दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, निर्देशक उपेन्द्र सुब्बाको दोस्रो चलचित्र मनसारा शुक्रबारबाट देशव्यापी रिलिज भएको छ। यो चलचित्रको प्रदर्शन अघि काठमाडौँमा भव्य प्रिमियर गरिएको थियो। चलचित्रको प्रिमियर सोमा आयोजकको तर्फबाट पार्टी समेत आयोजना गरिएको थियो। दर्शकबिन, यो चलचित्रको प्रिमियर सोमा मनसारा हेर्नको लागि निर्देशक निश्चल बस्नेत, प्रदीप भट्टराई, दिपेन्द्र लामा, वितरक तथा निर्देशक अशोक शर्मा, निर्माता रविन्द्र सिंह बानिया, कवि विप्लव प्रतीक, गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटा, अभिनेता खगेन्द्र लामिछाने, अभिनेत्रीहरू सुरक्षा पन्त, मल्लिका महत, परीक्षा लिम्बू लगायत विभिन्न सेलिब्रेटीहरू लबिम महल पुगेका थिए। छायाकार शैलेन्द्र ध्वज कार्कीले निर्माण गरेको यो चलचित्रले प्रिमियर सोमा उत्कृष्ट प्रतिक्रिया पाएको छ। चलचित्रका मुख्य अभिनेता दयाहाङ प्रिमियर सोमा उपस्थित नभए पनि अर्का नायक प्रवीण खतिवडा, नायिकाहरू मिरिना मगर, मेनुका प्रधानले के भने त? प्रिमियर सोमा उपस्थित विभिन्न सिनेकर्मीको प्रतिक्रिया कस्तो रह्यो सोबारे यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त, होइन र? त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाइ। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। अनि एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई जस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, अनि त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि पनि देख्यो, मजा आयो जस मलाई फिल्म हेरेर। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसारा पनि त्यही लेभलमा छ। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमामा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई महसुस?
त्यो पहिला मैले हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्य कम भयो भन्ने छ नि त नेपाली
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन, सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन, अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ, सो it's very good.
कलाकारहरूको काम के कस्तो लाग्यो? दया दाई, रिमाजी, करणजी, मल्लिकाजी, अरू अर्को कलाकार हुनुहुन्छ?
कलाकारहरूको त के भन्ने र, जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, उपेन दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै छुरा छ, मजा आयो त्यस। म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो मनसारा टिमलाई पनि।
दर्शकलाई सिफारिस गर्नु।
एकदम 100% आँखा चिम्लेर फिल्म हेर्न गयो भने चाहिँ पर्छ।
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु, जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्चो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ। मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो नै लाग्छ, तर मेरो साइड साइडमा बसेको मान्छेहरू मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ, तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ। जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ। यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो। ल, सुटिङको एभ्री सिङ्गल कुरा नै एकदमै मेमोरेबल छ हाम्रो लागि। मेन कुरा मलाई मिस हुने भनेको त जुन त्यो सेट बनाइएको थियो, अहिले पनि गुगल म्यापमा हेर्नुभयो भने मनसारा मुभी फिल्म सेट भनेर आउँछ। अनि त्यो घरमा हामीले जति टाइम स्पेन्ड गऱ्यो, चिसोको मौसम थियो होइन, अनि सबैजना नै एकदम सिरक ओढेर तातो भएर आगो बालिदिनुहुन्थ्यो दाईहरूले। त्यो मलाई चाहिँ बिहाइन्ड the सिनको मोमेन्ट्सहरू एकदमै याद आउँछ। र हाम्रो चाहिँ टिमले यति राम्रोसँग त्यो फ्यामिली इन्भाइरोमेन्ट बनाइदिनु भयो। एन्टायर क्रुलाई नै, क्रु र लाई नै thank you भन्न चाहन्छु। उहाँहरू आज कतिजना आउनु पाउनु भएको छैन र हामी कास्टलाई पनि यति सजिलो बनाइदिनु भयो। Every single moment was memorable हाम्रो लागि। चुनौती त एकदमै थियो। म एज एन एक्टर मैले कुनै पनि भूमिका निर्वाह गर्न अगाडि त्यसमा रिसर्च चाहिन्छ होइन, त्यो पात्रलाई मैले बुझ्न सक्ने क्षमता पनि ममा छैन कि जस्तो फिल भएको थियो। अनि त्यसमाथि हाम्रो समाजमा एउटा एक्लै महिलालाई हेर्ने दृष्टिकोण जुन मैले सुनेर आइरहेको होइन, त्यो स्क्रिप्टमा पनि रियल नै भएको हिसाबले चाहिँ एकदमै चुनौती थियो। मैले अघि पनि भने, मैले जतिले पनि श्रमिक जीवन बाँचिराख्नु भएको छ होइन, दैनिकीमा यसरी काम गरेर खानुपर्ने, हामीले त एकछिनलाई निर्वाह गर्दाखेरि उहाँहरूलाई जस्टिस भयो भएन भन्ने चाहिँ मलाई डर पनि छ। मैले आफूले सक्ने प्रयास गरेको हो र टिमले एकदमै हेल्प गर्नुभएको हो मलाई त्यो भूमिका निर्वाह गर्दाखेरि। चुनौती त एकदमै थियो, अहिले पनि छ। अब अडियन्ससम्म पुग्दा त अझै धेरै बढेर आउँछ जस्तो लाग्छ। एकदमै मैले अघि पनि भनेँ नि, मुन्दुमको कुरा मैले सुनेको त हो, तर यो हिसाबले जसरी मान्छे कसरी बनिन्छ होइन, कसले बनाउनु भएको त्यो सुली र खरानीको, हजुर त्यो चाहिँ दया दाईलाई सोध्न परेन होइन, त्यो सबै कुरा र त्यो जुन छुटिएको मान्छेहरू, हराएको मान्छेहरू नभेटिएको मात्रै हो भन्ने छ, त्यो चाहिँ मलाई एकदमै नै टच भएको लाइन हो स्क्रिप्ट पढ्दादेखि नै। र यो एन्टायर सबै जतिलाई पात्रहरूलाई देखाउनु भएको छ त्यो सबै नै ब्युटिफुल छ। धेरै कुरा सिकेँ मैले यहाँबाट।
म एकदमै भावुक भएँ म। झन् त्यो पछि पछि जब हामी टर्निङ पोइन्ट
पर्दैन रे, पर्दैन, बोल्दा मात्रै हुन्छ अरे सुधार।
जति स्टोरी बढ्दै गयो अनि चाहिँ इमोसनल पार्टहरू आउँदै गर्दाखेरि चाहिँ म नै एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो। त्यही हो।
मैले फिल्म हेर्दै हेरिनँ नि, मैले फिल्म हेर्दै हेरिनँ नि। त्यो होइन, म युजली आफ्नो फिल्म हेर्नै सक्दिनँ, खै के छ होइन, त्यो एउटा फोबिया छ कि या एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजली आफूले गरेको कामहरू कहिले पनि हेर्दिनँ कि, त्यही भएर आज पनि हेरेको छैन।
मलाई जस्तो पहिले पहिले बेग्लै विषयवस्तुमा सिनेमा बन्थ्यो होइन, त्यस्तोमा चाहिँ धेरै सिनेमा गरेको अलिक लामो ग्याप पनि थियो मेरो। अब निर्देशक निर्माताज्यूले उहाँले विश्वास गरेर एउटा रोल दिनुभयो। अनि अब मैले चाहिँ अब यहाँ अहिले राम्रो प्रतिक्रिया पाएको छु। अब फरक विषयवस्तुका सिनेमाहरूमा फेरि आगामी दिनमा पनि यसरी नै काम गर्ने, निर्माता निर्देशकले विश्वास गर्नुभयो काम गर्ने सोच बनाएको छु। राम्रो प्रतिक्रिया पाएको छु र मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सिनेमा हेर्दाखेरि राम्रो लागेको छ।
त्यो प्याटर्न चेन्ज गरेको भन्दा पनि मैले हरेक डाइरेक्टरको स्टाइलसँग चाहिँ काम गर्न खोज्छु। उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोएट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ, अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको। मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ बेस्ट भन्न सकिन्छ र उहाँको थट प्रोसेसलाई चाहिँ मैले टेक्निकली इन्टरप्ट नगरिकन कसरी निकाल्न सकिन्छ भनेर सोचेर चाहिँ, तर कोट पब्लिकली होइन, कोट्याएर साइडमा लगाइदिनुहुन्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पब्लिकले रियाक्सन गर्ने त हामी त सबै फिल्मकर्मीभित्रै पऱ्यौँ, पत्रकार पनि फिल्मकर्मीभित्रै पर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नितान्त बाहिरको मान्छेहरूले, बाहिरको अडियन्सले चाहिँ कसरी रिलेट गर्नुहुन्छ त्यो चाहिँ देख्नै बाँकी छ। एक्जाम अझै सकिया छैन।
मलाई चाहिँ पहिला कुरा हाम्रो उपेन दाई नै मनपर्छ है। उपेन दाई मन परेपछि उपेन दाईको सबै कुरा मन परिहाल्यो होइन दाई। अनि उपेन दाईले चाहिँ यस्तो समाजलाई नि यस्तो राम्रोसँग माया गर्न सिकाउनु भएको छ नि, चक्क माया गर्न सिकाउनु भएको छ नि फिल्महरूबाट। अनि दाईको फिल्मबाट चाहिँ एकदम माया गर्न सिकिन्छ, यसबाट झन् एकदम छर्लङ्गै त्यस्तो बनाइदिनु भयो दाईले।
धन्यवाद। यता यता यता। म के बोलिनँ है, मैले जे बोले फिल्ममा बोले,
हो
यसबारेमा भन्नुहोस् त।
ल दाइले भन्नु।
ल अब कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भर्याङबाट खुर्कै भागिन्छ नि। यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु कि अगाडि नै कहाँ बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेरे भने कुन हेर्ने कि यतिको सिनेमा।
एक्ज्याक्टली।
किनभने जसरी दाजुको म त्यो कविता लेख पहिला 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्थेँ कि उहाँलाई, अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यो एकदमै गहिरो तरिकाले हाम्रो डाइरेक्टर आउनुभयो।
ल ल
अनि उहाँको सिनेमामा जसरी त्यो एउटा जीवनलाई जसरी एउटा सहज र सरल तरिकाले उठाएर यति गहिरो कुरा भन्नुहुन्छ नि कि त्यो पालमबाट होस् कि त्यहाँको हाम्रो भाषा साहित्य कल्चरहरूलाई उठाएर यति मिठोसँग भन्नुभएको छ दाइ। म त कति ठाउँमा त्यो जुन पालमहरू पढ्दाखेरि भावुक भएँ एकदमै, अनि कति ठाउँमा हाँस्यो पनि। अनि दाजुलाई यति राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिनुभएकोमा एकदमै thank you दाजु, एकदमै thank you, एकदमै एकदमै thank you दाजु।
ल सेवा दाजु।
ल सबैलाई ढुक्क भएर हेर्न आउन भन्छु होइन, यतिको राम्रो सिनेमा छ, यो इन्डस्ट्रीलाई एक धनी बनाइदिनु एउटा राम्रो सिनेमा दिएर। Thank you, thank you तपाईँहरूलाई पनि सबैलाई हेर्न अनुरोध गर्छु यो सिनेमा।
सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त। त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन नि त। यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ। त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। एकदमै म त्यही कुरा भन्न थालेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के एउटै फिल्मबाट, जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको, सबै के त्यत्रो सबै जात जातिहरूलाई।
बगैँचै बनाउनु भयो दाइ,
अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल बन्दै गइरहेछ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो बुनेको यो हामीले लगाइरहेछौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि, एकदमै खुबी हो कि।
thank you
जीवनभन्दा टाढै हुँदैन कि सिनेमा, उहाँको जीवनसँग यति नजिक हुन्छ कि, यति नजिक हुन्छ कि त्यो सिनेमा हो कि जीवन हो कि भन्ने साँच्चीकै एकदम खतरा तरिकाले भन्नुभएको छ।
प्रेम।
जुन कुरा हामी उपेन्द्र दाईबाट अपेक्षा राख्छौँ त्यो एकदम पायौँ र एकदमै खुसी लाग्यो।
के भन्ने यसलाई समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको चाहिँ होइन र के मैले केही गलत त बोलिनँ नि, मलाई त त्यस्तो लागिरहेछ।
धन्यवाद, धन्यवाद।
एकदम माया छ दाइ, एकदम माया छ। मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
होइन, दाईको त सबभन्दा रमाइलो यसपालि दाईले एकदम लामो रोल पनि खेल्नु भएको छ।
दाइ।
यो मेरो लास्ट हो।
सिनेमा एकदम राम्रो लाग्यो मलाई। यो समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र ती परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा त्यो गर्नुभएको थियो, यसमा पनि एकदमै राम्रोसँग गर्नुभयो।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक फिल्म।
एकदमै अर्ग्यानिक स्टोरी, एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल हुन्छ। इन्जोय।
के होइन, फिल्म अब हाम्रो उपेन्द्रजीको एउटा चाहिँ जारी पछिको अर्को बेस्ट फिल्म हो भन्छु म, किनभने उहाँको जुन एउटा स्टाइल छ त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखिएको छ। It's very good, very nice movie, great movie.
जारीभन्दा यो बेटर के लाग्यो? जारी र उपेन्द्र दाईकै दुईवटा फिल्म हेर्दा
होइन, अब एउटा कुरा के हो भने उपेन्द्रजीले जुन जारी बनाउनु भएको थियो त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन।
के चाहिँ सबभन्दा बेटर पक्ष लाग्यो?
होइन, मेन कुरो स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो होइन। त्यो फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, र कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेन्द्रजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल झर्न दिँदैन।
नेपाली फिल्ममा साहित्य कति आवश्यकता छ यो?
एकदम त्यो त अब उपेन्द्रजीको एउटा खुबी छ नि त, उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन, कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ क्या।
अगाडि हेर।
मलाई धेरै पछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा, एउटा हाम्रो समाजमा घटिरहेको घटना, एउटा हामी गुण र दोषको कुराहरू आउँछ। हामी जहिले पनि आफूलाई चाहिँ आफू सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्रै दोष दिन्छौँ, दोषारोपण गर्छौँ। आफू चाहिँ निर्दोष जहिले पनि हामी ठान्छौँ। हाम्रो एउटा त्यो समाज, हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न, सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसले गर्दाखेरि हामी महिला मात्रै बाँझो हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुईटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी, ब्याकग्राउन्ड, एउटा म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर ग्रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको चलचित्र नेपाली पाएको जस्तो लाग्यो।
र उपेन्द्र दाईको दोस्रो सिनेमासम्म आइपुग्दा अब यो कति अब्बल पाउनुभयो उहाँको डाइरेक्सन पक्षमा, काममा, स्टोरीमा?
जारीपछि
जारी यो दोस्रो सिनेमा हो नि त, दोस्रो सिनेमा आउँदा उहाँमा कति अपग्रेड भएको पाउनुभयो?
हजुर एकदमै यस्तो छ, स्पेसली कथा स्टोरी टेलिङको आफ्नो आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ। जारीको एउटा कथा स्टाइलिङ थियो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो। त्यो फिल्म पनि मैले हेरेको, मलाई एकदमै मन परेको फिल्म र यसको स्टाइलिङ एउटा आफ्नै छ। त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। दाइ पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ, त्यो मोह हुन्छ। त्यो मैले यसमा पाएको छु।
कलाकारहरूको काम चाहिँ कस्तो पाउनु?
मैले भनिहालेँ नि, सबैको अब्बल उत्कृष्ट छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको काम।